त्यहाँ माथि तनावै तनाव। आज पानी पनि धेरै पर्यो, पानी परेर अरनिको पनि जतासुकै बाटो खोल्दै छोड्दै गरेको छ। यो पनि घाम लागेको बेला चाहिँ आउनु होला, पानी परेको बेला चाहिँ एकदम रिक्सी हुन्छ नयाँ मान्छेलाई। पुरानो चलाइरहने मान्छेहरू चाहिँ ठिकै छ, नयाँ मान्छेहरू चाहिँ अलिकता रिक्सी हुन्छ है साथी हो। यो चाहिँ एकदम हामी चाहिँ यता मुडेतिर भन्दा पनि अलि उतै नआइपुग्दै नै त्यस्तो अप्ठ्यारो खालको बाटो रहेछ यताभन्दा पनि। ल बाइक गाइज हेर्नुहोस् है गाइज, यस्तो छ कि हाम्रो भाइ आज पहिलोचोटि बाइक लिएर आएको, मनमा कस्तो फिल भयो।
असोज 19 गते शनिबार लगभग 11:30 बजीतिर चाहिँ यो अरनिको राजमार्ग मलुङ खोला मालु खोलामा वारी चाहिँ मुनिबाटको यो खोलीले कोसीले हानेर मान्छे हिँड्ने बाटो नभएर यहाँ चाहिँ मिसिन गएर बाटो खन्ने काम भइरहेछ। उता मन्थलीबाट आएको यात्रुहरू गाडीहरू उता हुनुहुन्छ भने यता काठमाडौँबाट आएको यता हुनुहुन्छ।
मान्छे नकाटिकन तल बेस निस्किँदैन। 2000 आज कति गते हो? 19 गते होइन? असोज 19 गते शनिबार। आउँदा आउँदै बाटो भत्काएर ए अरनिको हाइवे हो यो। यो चाहिँ म मालु खोलानिर चाहिँ यसरी बाटो अहिले आउँदा आउँदै धान त खतरा फलेर त यार।
अरनिको राजमार्ग फेरि लडेर चाहिँ अवरुद्ध भएर आज शनिबार असोज 19 गते शनिबार मन्थली अन्ताली र मालुङ खोला बिचमा चाहिँ। हेलो हेलो हेलो, हजुर, ए यहाँ बाटो बन्द छ, अझ 2 घन्टा लाग्छ। हामीलाई त रोडै छैन यहाँ, तलबाट मालु खोला तरेपछि मुनिबाट सबै उयो गर्छ, डोजाले खन्दैछ। तरिसक्यौँ। यो मालु खोलानिर मुनिबाट सबै यो भोटेकोसीले हानेर यहाँ उ गर्दैछ, सबै माथिबाट मान्छे हिँड्ने पनि बाटो नभएर माथिबाट खन्दैछ। अहिले भर्खरै लडेको रे। ल ल ल, त्यहीँ बस, म आउँछु।